यस गोङ्गोबु बस पार्कको यो फुटपाथमा उनलाई कहिले लखेटिनु पर्ने हो भन्ने डरले घेरिरहन्छ, तर उनी अडिग छिन् आफ्नो दैनिकीमा।
अनि यो यसरी मास्क चुरोट बेच्नु हुँदो रहेछ, दिनमा कतिको बिक्री हुन्छ?
कहाँ बिक्री हुन्छ? तरकारी खाना हाम्रो त मैले भनिसकेँ, 300 200 हजार तरकारी खाना हाम्रो मध्ये एक प्याकेट त दुई आमा छोरालाई लागि सक्दैन हाम्रो। किराना दिनु पर्यो।
अनि आमा, महानगरले कति दुःख दिन्छ, के गर्छ?
ल खट्टे हो, हात परे ल जाने हो, के थियो ल जान्छ ल खट्छ।
केही भन्दैन, किन लखटेको रे?
नगरपालिका काम हो साहब, को बुढाबुढी भनी जान्नन्, छोरा च्याचेल छोराछोरी भनी जान्नन्।
ती ठुटो हुन बाँकी चुरोटहरू, गोङ्गोबु बस पार्कको सडकका गाडीका मानिसका स्वरहरू, धुलोको बीच धुलो छेक्ने मास्कहरू, आफैभित्र दबिएका पीडाहरू, कोठाको भाडा र छोराको होमवर्कहरू, यिनै यिनै चिजबिचबीच जारी रहिरहन्छ परे धामीको जीवन सङ्घर्ष, एक भुइँ मान्छेको जीवन सङ्घर्ष।